कालापानीमा भारतले भूमि मिचेको धेरै वर्ष भयो, तर हालै मात्र भारतले कालापानी आफ्नो देशमा रहेको नयाँ नक्सा जारी गरेपछि फेरि धेरै नेपालीको रगतमा राष्ट्रवादको तरङ्ग चढेको छ। तर सीमाको रेखदेख गर्ने हाम्रा सुरक्षा संयन्त्र कति कहाली लाग्दो अवस्थामा छन् भन्ने बारे चाहिँ सिंहदरबार बेखबर छ। यसको राम्रो उदाहरण हो धुन्साको सीमा प्रहरी चौकी।
तपाई सहरको कुनै कोठामा बसेर यो रिपोर्ट हेर्दै हुनुहुन्छ भने यो गाउँको गाईगोठ हो भन्ने अनुमान गर्नुहुन्छ होला र तपाई गाउँतिरै हुनुहुन्छ भने यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्दैन होला। यो न कुनै गाईगोठ हो न के पो होला र भनेर उपेक्षा गर्न मिल्छ। अचम्म नमान्नुस्, यो प्रहरी चौकी हो, त्यो पनि सीमा सुरक्षाको जिम्मा पाएको। यो चौकी कञ्चनजङ्घा बेस क्याम्प जाने ताप्लेजुङको फक्तालुङ गाउँपालिकाको घुन्सामा छ। अर्थात् यो सीमा चौकी आधुनिक नेपाल प्रहरीको परिचयको एउटा हिस्सा पनि हो। चौकीको अवस्था यस्तो छ कि यो कटेरोले न पानी छेक्छ न त हिउँ नै, न तातो दिन्छ न चिसोबाटै बचाउँछ। यही बिजोक अवस्थामा सीमा प्रहरी चौकी चलिरहेको छ। अचम्म यो छ कि विदेशी पर्यटकको घुइँचो हुने घुन्सामा नयाँ नयाँ घर र होटल बनिरहेका छन्, तर प्रहरी चौकीले नयाँ जीवन पाउन सकेको छैन। कटेरोको वार्षिक 25,000 रुपियाँ भाडा तिर्नुपर्छ। दुःख जगजाहेर नै छ भनेर यहाँ कार्यरत प्रहरी बोल्न मान्दैनन्, अर्थात् बोल्न नपर्ने गरी सबै कुरा दृश्यले बयान गर्छ। तर स्थानीय अगुवा प्रहरीका दुःख सुनाउँछन्।
यो तपाईँको जनता लेभलबाट पहल हुँदै पनि आएको हो, तर यो अति दुर्गम पनि भएको, कति कुरा चाहिँ पहिला अब यो सुनवाई पनि हुनु गाह्रो छ। यहाँदेखि अब तपाईँको जिल्ला अनि गाविस हुँदै चाहिँ केन्द्रसम्म जानुपर्ने, त अब यो अति दुर्गम भएर त 8-10 लाख रुपियाँले यहाँ केही पनि बन्दैन। अब गाउँपालिकाले वडाले छुटाउँदाखेरि त 10-15 लाखले केही पनि बन्दैन।
प्रहरी चौकीको अवस्था देखेर पर्यटक चकित हुन्छन्। कटेरो बारेर भान्सा र सुत्ने कोठा बनाइएको छ।
फोन आएर तपाईँको चाहिँ
प्रहरी कर्मचारी खाँदाखाँद भएर सुत्नुपर्ने अवस्था छ।
काठमाडौँ चौकी के हो, घर हो कि चौकी भन्छ, अहिले घर भन्ने कुरो नि चौकी नै।
पक्राउ परेका मान्छे राख्ने ठाउँ छैन। कार्यालय सञ्चालनमा समस्या छ। चौरमा बयान र छलफल चल्छ। प्रहरी नायब निरीक्षक सहीको कमान्डमा 22 जनाको दरबन्दी भए पनि अहिले असहीको कमान्डमा 7 जना प्रहरी कार्यरत छन्। हिउँदभरि यहाँ बाक्लो हिउँ पर्छ। चिसो छल्न स्थानीय बासिन्दा तातो खोज्दै तल झर्छन्, तर प्रहरी सीमा कुरेर बस्छन्। पहिले यहाँ ठिकै चौकी थियो। द्वन्द्वकालमा माओवादीले जलाए। चौकी जलाउने पार्टीका नेता अहिले गृहमन्त्री छन्। त्यसैले स्थानीय बासिन्दाको मनमा प्रश्न छ, भत्काउन जान्नेले किन बनाउन जान्दैनन्?
अब द्वन्द्वकालमा माओवादीको सङ्कटकालमा चाहिँ नि दुई चारजना साथीहरू आएर चाहिँ नि 5-6 लिटर मट्टीतेल हालेर सबै खरानी बनाइदियो। अब अहिले यहाँको चाहिँ नि प्रहरी जवान दाजुभाइहरूलाई चाहिँ नि एउटा झुप्रो कटेरोमा बस्नु परेको छ। पानी पऱ्यो भने सबै तल चुने, हिउँ आयो भने सबै भित्र पस्ने। अब उहाँहरूले अहिले अब त्यही भत्काउने साथीहरू अहिले सत्तामा छन्, उहाँहरूको हातमा राज्य उहाँहरूको हातमा छ, तर उहाँहरूले भत्काउनु जानेपछि किन बनाउनु जानेन? अब उहाँहरूलाई यो एउटा चाहिँ पर्यटकीय गन्तव्य हो, एउटा कञ्चनजङ्घा चाहिँ नेपालको विश्वको तेस्रो हिमाल हो। यहाँ चाहिँ देश विदेशको कति मान्छे आउँछन्। अब उहाँहरूले हेर्दा पनि एउटा लाजै लाग्दो चाहिँ एउटा ऊ छ।
हिमालय टेलिभिजनका लागि ताप्लेजुङबाट गिरिराज बास्कोटाको रिपोर्ट।